नमस्कार नारायण, यहाँहरू सबैलाई PSTV नेपालमा स्वागत छ र यहाँबाट जानकारीमूलक सन्देशहरू हजुरहरू माझ प्रवाह गरिरहेको धेरै समय भइरहेको छ र हाम्रो जानकारीलाई यहाँहरू सबैले मन पराउनु भएको छ। तसर्थ आज पनि अत्यन्त जानकारीमूलक भिडियो लिएर म उपस्थित भएको छु र अब आइरहेको नवरात्रमा यहाँहरू सबैजना धेरै जस्तो चण्डी पाठ गर्नुहुन्छ र चण्डी पाठ गर्दा यी पाँच कुराहरू विशेष ध्यान पुर्याउनु पर्दछ र यी पाँच कुराहरू के के रहेका छन् त यो जान्न भने अवश्य पनि हाम्रो भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब सुरु गरौँ ढिला नगरिकन। सर्वप्रथम चण्डी पाठ गर्दा पुस्तक हातमा लिएर पाठ गर्ने बानी छ हाम्रो भने त्यो बानीलाई हामीले त्यागिदिनु पर्दछ। सर्वप्रथम पुस्तकलाई हातमा लिएर पाठ गर्नु अत्यन्त हानिकारक छ र त्यो पाठ गर्नु हुँदैन भनेर हामीलाई पनि गुरुले बताउनु भएको थियो। त्यसकारण हजुरहरूले यदि हातमा लिएर चण्डीको किताबलाई पाठ गर्नुहुन्छ भने त्यसबाट पूर्ण रूपमा फल प्राप्त हुँदैन र यदि हातमा नलिकन गर्ने स्थान मिलेन, समय मिलेन र सबै कुरा हामीबाट अब सम्भवै भएन भने अन्तिम विकल्पको रूपमा हातमा लिएर चण्डी पुस्तकलाई पाठ गर्न मिल्दछ र अन्तिममा यो दोषबाट मुक्त होस् हे भगवती हे आमा भनेर चाहिँ हजुरले ओम अयम ह्रीं क्रीं चामुण्डायै विच्चै भन्ने मन्त्र चण्डी पाठ समाप्त पश्चात आफ्नो विधि सबै गरिसकेपछि त्यसको चाहिँ क्षमा याचना गरेर यसरी पाठ गर्नुभयो भने बल्ल तपाईलाई त्यसको पूर्ण रूपमा फल प्राप्त हुन्छ। र अर्को दोस्रो नम्बरको कुरा रहेको छ, चण्डी पाठ गर्दा देवीलाई ब्रह्म, वशिष्ठ र विश्वामित्र ऋषिको श्राप परेको छ र यो श्रापबाट उद्धार गर्ने तीन उपायहरू छन् चण्डी पाठमा आउँछन् र यो तीन उपाय मध्ये एउटा उपाय हजुरले अवलम्बन गरेर पाठ गर्नुभयो भने मात्र यहाँको पाठको पूर्ण रूपमा फल प्राप्त हुन्छ। त्यसकारण यो पनि अवश्य हजुरहरूले पाठ गरेर मात्र गर्नुहोला। जस्तो त्यहाँ मन्त्र रहेका छन् तीन प्रकारका, जस्तो एउटा मन्त्र छ आफ्नो देह शुद्धि गर्दै देवीको शक्ति प्राप्त होस् भनेर र देवीलाई शापबाट विमोचन गराउने मन्त्र, र अर्को मन्त्र पनि छ त्यस्तै गरी एउटा मन्त्र छ 108 पटक जप्नेवाला र यो 108 पटक जपेर पाठ गर्दा भनौँ न यो ऋषिहरूको श्रापबाट देवी मुक्त हुनुहुनेछ र त्यसपछि हजुरलाई आशीर्वाद प्रदान गर्नुहुनेछ, हजुरले चाहेको कुरा हजुरलाई पूर्ण गरिदिनुहुनेछ। र अर्को पनि रहेको छ, अर्को मन्त्र रहेको छ ब्रह्मवशिष्ठ शापात विमुक्ता भव भन्ने यो खालको विनियोगसहित यो मन्त्र पाठ गर्ने त्यहाँनिर चण्डी किताबमै दिएको हुन्छ र त्यसरी पाठ गर्नुभयो भने यहाँलाई अवश्य भगवती आमाले पूर्ण रूपमा फल प्रदान गर्नुहुन्छ। जे जे इच्छा जे कामना लिएर यहाँले चण्डी पाठ गर्दै हुनुहुन्छ त्यो सबै यहाँलाई पूर्ण फल प्राप्त हुन्छ। र तेस्रो नम्बरमा को कुरा छ, चण्डी पाठ गर्दा विशेष गरी हामीले चारवटा शब्दहरू उच्चारण गर्न पाइँदैन र यी चारवटा शब्दहरूलाई धेरै विचार पुर्याउनु पर्दछ। जस्तो इति शब्दको उच्चारण गर्न पाइँदैन चण्डी पाठ गर्दा, र त्यसपछि गएर वध शब्दको उच्चारण गर्न पाइँदैन चण्डी पाठ गर्दा, र त्यस्तै गरी जस्तो समाप्त शब्दको पनि उच्चारण गर्न पाइँदैन र अध्याय यो शब्दको पनि उच्चारण गर्न पाइँदैन, यो निषेध गरिएको छ। यो शब्दहरूको उच्चारण भयो भने यहाँले गर्नुभएको चण्डी पाठको सबै फल नासिएर जान्छ, पूर्ण रूपमा यसले फल दिँदैन। तसर्थ यी चार शब्दहरू फेरि हेर्नुहोला, इति, त्यसपछि गएर अध्याय र त्यसपछि वध र समाप्त, यी चार शब्दहरू चण्डी पाठ गर्दा कहिल्यै पनि भुलेर पनि झुक्किएर पनि यहाँहरूले उच्चारण गर्नु हुँदैन। त्यसकारण यसमा ध्यान पुर्याउनुहोला। र अर्को कुरा रहेको छ, जब हामी चण्डी पाठ गरिरहेका हुन्छौँ र अन्तिममा इति त प्रत्येक अध्यायमा छ हेर्नुहोस् होइन, इति नभएको अध्याय नै छैन। अब त्यहाँ के भन्ने त भन्दा जस्तो अब कुनै अध्याय यहाँले पूर्ण गर्नुभयो र पूर्ण गरिसकेपछि इतिको ठाउँमा श्री देव्यार्पणमस्तु प्रथमोत्सव भन्न सक्नुहुन्छ, श्री दुर्गार्पणमस्तु हो द्वितीयोत्सव, प्रथमोत्सव भनौँ, यस्तै गरी हजुरले अध्यायलाई पूर्ण गर्नु सक्नुहुनेछ र त्यहाँभन्दा बढी केही जोड्नु पर्दैन, अथवा केही नभनिकनै श्री दुर्गार्पणमस्तु मात्र भनेर पनि यहाँहरू त्यहाँबाट अर्को अध्यायतर्फ प्रवेश गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अर्को कुरा रहेको छ र चण्डी पाठ गर्दा जहिले पनि ध्यान अनिवार्य गर्नुपर्दछ। यदि ध्यान गरिएन भने त्यसको पूर्ण फल प्राप्त हुँदैन। यो चौथो नम्बरको कुरा है हजुरहरूले।
जस्तो नवार्णव विधि भनेर त्यहाँ दिइएको छ, यो नवार्णव विधि र ध्यान बिना गरिएको चण्डी पाठको कुनै पनि फल प्राप्त हुन कठिन छ। तसर्थ यहाँहरूले नवार्णव विधिद्वारा आफ्नो शरीरलाई सुरक्षित बनाएर भगवतीको पाठ गर्नुभयो भने अवश्य सफल बन्दछ। र यसमा हजुरहरूले तीनवटा कवचहरू पनि पर्दछन्। त्यो कवच भनेको आफ्नो शरीरलाई मजबुत बनाउनका निमित्त पाठ गरिने हो। तसर्थ ती कवचहरूलाई पनि नछुटाउनुहोला। र अर्को पाँचौँ नम्बरमा रहेको छ जप गर्नुपर्दछ। हेर्नुहोस्, पाँचौँ नम्बरमा देवीको नवाक्षरी मन्त्र ओम अयम ह्रीं क्लीं चामुण्डायै विच्चे भन्ने यो मन्त्र छ। र यो मन्त्रलाई यदि जप नगरिकन चण्डी पाठ गरियो र अन्तिममा पनि यो मन्त्रको जप भएन भने त्यो चण्डी पाठको पनि फल पूर्ण रूपमा प्राप्त हुँदैन। किनभने हामीले चण्डी पाठ गर्दा जतिसुकै विद्वानले पाठ गरे पनि काहीँ न काहीँ शब्दमा त्रुटि होला, काहीँ कतै शब्द अपूर्ण भइदेला, काहीँ कतै हामीले गलत शब्दहरूको प्रयोग गरिरहेका होलाौँ। तसर्थ यो सबै दोषबाट रक्षित बनाउनका निमित्त यो देवीको सुरुवाती चरणमा र अन्त्य चरणमा पनि पाठ गर्नु अनिवार्य छ अथवा जप गर्नु अनिवार्य छ। यसको जपबाट हामीमा भएको जो अपवित्रता भनौँ, हाम्रो मुखबाट निक्लिएका जुन शब्दहरू छन्, अशुद्धहरू छन्, ती सबलाई पवित्र बनाउँदछ र हामीले सोचेको पूर्ण फल यसले प्रदान गर्दछ भन्दै र यहाँहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लागिरहेको छ र यहाँहरूको जिज्ञासा छ भने अझ यहाँहरूले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। र यो सबै विधि समेटिएको चण्डी पाठ पनि अब यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ युट्युब च्यानल मार्फत। सकभर हामी यो छिट्टै नै राख्ने प्रयास गर्नेछौँ, किनभने अब नवरात्रको समय छ। यहाँहरूले 9 दिनै प्रत्येक दिन पाठ गर्नुहोला र प्रत्येक दिन पाठ गरेर भगवती आमाको आराधना गरेर घर परिवार सबैमा सुख शान्ति सब प्राप्त गर्नुहुनेछ। भगवतीको कृपा यहाँको परिवारमा वर्षनेछ। तसर्थ यहाँले पनि गर्नुहोला र म स्वयं पनि गर्दछु भन्दै आजको यो कार्यक्रमबाट बिदा हुने समय आइसकेको छ र यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्ण तमाम मित्रहरूलाई धन्यवाद अर्पण गर्दै तमाम बुबा आमा हजुर सबैलाई नमस्कार गर्दै हस्त बिदा हुन्छु। हस्त नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।